यो भुन्टे खन्चुवालाई फेरि आँप चाहियो अरे। ए त्यही भएर यसलाई आँप चाहियो भनेर मैले यत्रो आँप टिपेर ल्याइदिएँ। कति खिच्छेस् खिच, मलाई फकाउँदैछ। नो कट हुँदैन।
तर दुई दिन देखाइसक्नु भयो।
Hello everyone, welcome back to my new blog. आज 4 दिनमा हाम्रो ब्लग एउटा फेरि ब्याक भएको छ। सो यो भुन्टे खन्चुवालाई फेरि आँप चाहियो अरे। ए त्यही भएर यसलाई आँप चाहियो भनेर मैले यत्रो आँप टिपेर ल्याइदिएँ, सिजन बिनाको आँप पनि। हेर्नुहोस् गाइज, आँप टन्न कति खिच्छेस् खिच। आज मैले यसलाई आँप यहाँ राखिदिएको छु। हेर्नुहोस्, भर्खरै खाना खाएको तपाईँको 5-10 मिनट पनि भएको छैन नि, फेरि सुरु। ढाड दुख्यो भनेर यहाँ यस्तो पठ्यौ भनेको छु फेरि।
यो कट गर्नुपर्छ ढाउलाले।
ऊ मलाई फकाउँदैछ। नो कट हुँदैन। एकदम खन्चुवा भएको छ नि त। नुनसँग खाएकै बरु कति साह्रो अमिलो खान मन लाग्यो र तिमीहरूलाई यार, केटीको लड्की लोकलाई, हामी लड्काहरूलाई बरु त्यस्तो त्यस्तै चाह छ।
त्यही भएर दुई दिन देखाइसक्नु भयो नि, मैले देखाइदिन्थेँ नि त्यस्तो भए त भिडियोमा।
सो गाइज, अब हामी चाहिँ आजको ब्लगिङ सुरु भएको छ। बाहिर देख्न सक्नुहुन्छ फेरि आज पनि टन्टरपुर घाम लागेको छ होइन। र नानी र म मात्र छौँ घरमा। सो यस्तो घाम लागिरहेको छ, दिमाग तातिरहेको छ घामले। अब कपडा सपडा धोएर पनि फाइनल्ली कपडा सपडा धोइयो।
सुन्नु त,
हजुर त्यहीँको खाऊ के जान त टिप।
यो त खासै नि
अनि कपडाहरू धोइयो, पछाडि जाने यस्तो देख्न सक्नुहुन्छ। अब आज चाहिँ हाम्रो प्लानिङ के छ भने चटपट खाने, टक्क चटपट भोजार लिएर घरमै होममेड चटपट खाने हो। कुन ठुलो कि सानो?
सानो यतै अगाडिको क्या
सानो। ओके ल गाइज, नानीलाई चाहियो फेरि यो चोरको लन्डुलाई।
चोरेको नानी
सो आज अब हामी के प्लानमा छौँ रे?
ढोका लगाएर आउने यता आएर।
ढोका लाउने मलाई फेरि गोठालो बनाएको छ यसले।